यो वीर अस्पताल हो। देशैभरका नागरिक स्वास्थ्य सेवा लिनका लागि हजारौं रकम खर्च गरेर यहाँ आउने गर्छन्, जसको कारण हो विश्वसनीय र पुरानो संस्था र अनुभवी डाक्टर। तर यहाँको व्यवस्थापन सरकारको पछिल्लो एउटा निर्णयका कारण बिग्रिँदै गएको बताइएको छ, आम जनगुनासो छ। कारण हो सरकारले राजनीतिक नियुक्ति भन्दै भिसी, रजिस्ट्रार, रेक्टर लगायतको बर्खास्ती। हामीले यस विषयमा यहाँ स्वास्थ्य सेवा लिन आएका नागरिकसँग कुराकानी गरेका छौँ।
स्वास्थ्य बिमामा चाहिँ लाइन लाग्दैछु। यो धेरै हस्पिटलमा लागू गर्यो, फेरि बन्द गर्यो। अब यो त्यो समस्या भनेको अब स्वास्थ्य जनतालाई प्रायोरिटी भन्नुहुन्छ, शिक्षा प्रायोरिटी भन्नुहुन्छ, त्यो छँदा पनि छैन, त्यो भन्ने मात्रै हो। भन्दाखेरि र सुन्दाखेरि अलिकति ऊ हुने, राम्रो हुने मात्रै हो। म्याम यो
भनेपछि अरूमा बन्द गर्दा त यहाँ चाप बढ्ने नै भयो।
अब यहाँ त चाप त अवश्य बढ्ने भयो नि। यो अहिले हामी आएको यो उहाँ मनमोहन कार्डियोलोजीको उहाँ महाराजगञ्जबाट त्यहाँ बन्द भएर यहाँ आएको।
ठुल्ठुलो एमआरसिपी, सिटी स्क्यान गर्ने मिसिनहरू चाहिँ सबै ठप्पै बन्दै छ। यहाँनिर अनुगमन गर्नु पर्यो, कुन कुन हस्पिटलमा के छ व्यवस्थापन। सरकारी हस्पिटलमा मलाई भोट हालेर जिताएर पठाएको जनताहरूको स्वास्थ्य अवस्था कस्तो छ, उहाँहरूले कसरी सेवा सुविधा पाउनु भएको छ भनेर उहाँले अवलोकनमा जुट्नु पर्यो।
अहिले त झन् कटौती भएको छ। यो ऊबाट त 3 महिनाको औषधि पाउँथ्यो, त्यो पनि छैन।
भयो भाइ मेरो। सब गाह्रो छ भाइ, सरकारले हेर्नै पर्छ। अहिलेको नयाँ सरकारले एकदमै हेर्नुपर्छ, जरुरी छ, त्यो दिनुपर्ने हो सरकारले भाइ। अब हामीले भन्दा नि बुद्धिजीवीहरू उहाँहरू हो, त्यो त उहाँहरूले गर्नै पर्यो नि।
सरकारले सार्वजनिक बिदा शनिबार र आइतबार 2 दिन गरेको छ, तर अस्पतालले आइतबार अस्पताल खोल्न अटेरी गरेको भन्दै बिरामीहरूले गुनासो गरेका छन्।
एक महिनामा आउँछ एउटा भिडियो एक्सरे पालो, एक महिनामा आउँछ इको गर्ने पालो, एक महिनामा आउँछ। ब्लडमा जानु पर्यो, लाइन बस्नुपर्छ, टिकटमा बिहान 6 बजी उठेर आउनुपर्छ। यो भिडियो एक्सरे गर्न आएको आज बिहान 5 बजी आएर लाइन बसेको। सर्वसाधारण जनताको लागि केही पनि छैन, छँदै छैन। दुःख र पीडाभन्दा बरु अरू केही पनि दिन सकेको छैन। खोल्नु पऱ्यो नि ठाउँ ठाउँमा नयाँ हस्पिटल खोल्नु पऱ्यो, सेवा सुविधा दिनु पऱ्यो। 2 दिन बिदा बिरामी नहुने भइदिए भए पो अस्तव्यस्त नहुनु। 2 दिन बिदा सरकारलाई पो दियो त, रोगलाई दिए होइन नि त। रोगलाई त बिदा छैन, रोग त जतिखेर पनि लाग्न सक्ने भयो।
मेरो चाहिँ यो पथरियाको आज एक्सरे गर्नलाई आएको थिएँ मैले। वेटिङ चाहिँ धेरै गर्नुपर्ने भयो, अलिक गाह्रो बिरामी, धेरै बिरामी हुनेलाई चाहिँ अलिकति पर्खनु गाह्रो हुने रहेछ। प्राइभेटमा चाहिँ हामीले गर्न नसकेर अब सरकारीमा चाहिँ सरकारले चाहिँ अलिकति छुट दिएको कारणले गर्दाखेरि हामी चाहिँ सरकारीमा आउने गरेको हो। अब आउने चाहिँ हामीले अब निम्न अवस्थाको मान्छे हामी सरकारीमा आउने हो। तपाईँको यहाँ भिडियो एक्सरे गर्दा मात्रै पनि हामीले 600, 500, 600सम्मको डिफ्रेन्ट रहेछ प्राइभेट र सरकारीमा एउटा एक्सरेको लागि त्यति डिफ्रेन्ट रहेछ।
ठिक छ, अहिलेको आएको सरकार नयाँ हुनुहुन्छ, टाइम लाग्ला, तर व्यवस्थापनमा त टाइम लाग्ने भन्ने हुँदैन नि।
सिटी स्क्यान, स्वास्थ्य बिमाको औषधि, एक्सरे, एमआरआई प्रिन्ट गर्ने फिल्मसम्मको अभाव छ। सरकारले बर्खास्ती त गर्यो, तर निमित्तका रूपमा निर्देशकलाई यहाँ काजमा स्वास्थ्य मन्त्रालयबाट पठाउँदा अहिले ठेक्का प्रक्रिया अगाडि बढाउन नपाउँदा यस्तो अवस्था आएको निमित्त निर्देशकको भनाइ छ।
डलर भाउ बढेपछि महँगो भयो, त्यो हिसाबले गर्दा उहाँहरूले दबाई दिन चाहिँ गाह्रो मानिरहनु भएको छ। व्यवस्थापन चाहिँ भिड भए पनि गरिराखेको छौँ, फिर्काएका चाहिँ छैनौँ नि त। हामीले अब दबाई दिएरै पठाएका छौँ जे भएको दबाईहरू। पहिले भिसी हुनुहुन्थ्यो, रजिस्ट्रार हुनुहुन्थ्यो, डाइरेक्टर हुनुहुन्थ्यो, रेक्टर हुनुहुन्थ्यो। कुनै पनि डिसिजन, जुनसुकै डिसिजन लिन पनि ग्रुप हुँदा सजिलो हुन्थ्यो होइन। अब अहिले त सिङ्गल डिसिजन र कतिपय यहाँका डिसिजनहरू कार्यकारीमा लगेर गर्नुपर्ने छ, नियमै त्यस्तो छ नाम्सको। अब त्यो डिसिजनहरू गर्न त हामीलाई, मलाई त त्यो अधिकार छैन नि त।
सुशासनका लागि भनेर आएको सरकारले स्वास्थ्य, शिक्षा जस्ता गम्भीर विषयमा ध्यान दिन आवश्यक छ। व्यवस्थापन उचित रूपमा अगाडि बढाउन नसक्दा बिरामीले दुःख पाइरहेका छन्।